आज योभन्दा खुसीको दिन सन्दीप लामिछानेका फ्यान र समर्थकहरूलाई अरू के हुन सक्छ र? तपाई हामी सबैजनाले कुरिरहेको उच्च अदालतको फैसला फाइनली आएको छ र क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन् र उनी आजबाट रिहाई हुने भएको छ। र खास गरिकन अब अमेरिकामा हुन लागिरहेको विश्वकपमा तपाई र हामीले सन्दीप लामिछानेलाई खेलेको हेर्ने चाहना पुरा भएको छ। र काठमाडौँ जिल्ला अदालतले जुन फैसला गरेको थियो सन्दीप लामिछानेलाई 8 वर्ष जेल कैद सजाय भनेर, त्यो फैसला बदर गरिदिएको छ उच्च अदालतले। हिजो 2 दिन लगाएर निरन्तर सुनवाई गरेको थियो। आज फाइनली सन्दीप लामिछानेको पक्षमा फैसला आएको छ र अहिले उनका फ्यान पंक्तिहरू सबैमा खुसी छाएको छ र सन्दीप लामिछानेको हाई हाई सबैजनाले गरिरहेको छन्। विशेष गरिकन पछिल्लो समय सन्दीप लामिछानेलाई आफैले पनि सामाजिक सञ्जालबाट उनले निकै नै हैन मलाई चाहिँ फसाउन लागेको हो, म चाहिँ यसरी फसेको हो, म शिकार भएको भन्ने जस्तो थियो। र हिजो विशेष गरिकन गौशाला 26 को टिमको तर्फबाट गौशाला 26 को वकिल र गौशाला 26 आफैले पनि न्यायाधीशहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्न खोजिएको फैसला बहस सकिसकेपछि अन्तिममा भन्ने समाचारहरू पनि आएको थियो। र आज फाइनली नभन्दै सन्दीप लामिछानेको पक्षमा फैसला आएको छ। यो निकै खुसीको खबर हो र यो खबर सबै सामु पुर्याइदिनु होला। तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको विचार पनि कमेन्ट गर्नुहोला र निरन्तर रूपमा जति पनि सन्दीप लामिछानेको पक्षमा आवाज उठाउनु हुने, सडकदेखि हरेक सञ्जाल सबै ठाउँमा आवाज उठाउनु हुने र सन्दीप लामिछानेको सम्पूर्ण समर्थकहरूलाई हामी एकमुष्ट धन्यवाद पनि भन्न चाहन्छौँ। आशा छ अब यो फेरि अझै गौशाला 26हरूले अब उच्च सर्वोच्च अदालतमा पनि यो मुद्दा हाल्नेछन्, उनीहरूले पुनरावेदन गर्नेछ र सर्वोच्चले पनि पक्कै सन्दीपकै पक्षमा फैसला गर्नेछ। तर अब सन्दीप लामिछानेको लागि जुन विदेश खेल्न जानको लागि या विश्वकप खेल्नको लागि कुनै पनि कुराले नरोक्ने भएको छ। योभन्दा ठुलो खुसी कुराहरू केही पनि हुन सक्दैन। म चाहिँ एकदमै खुसी छु, खुसी लागिरहेको छ, किनभने मैले हिजो पनि भने कुनै भिडको पछाडि लागेर होइन, सन्दीपको सबै प्रमाणहरू हेर्दाखेरि र गौशाला 26 को सबै तरिका तौर हेर्दाखेरि सन्दीप लामिछाने निर्दोष भएको छ, निर्दोष देखेको छु मेरो आँखाले भनेर मैले हिजो स्ट्याटस लेखेको थियो। नभन्दै आज उच्च अदालतले ठुलो खुसी दिएको छ, त्यसको लागि उच्च अदालतलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु। आज योभन्दा खुसीको दिन सन्दीप लामिछानेका फ्यान र समर्थकहरूलाई अरू के हुन सक्छ र? तपाई हामी सबैजनाले कुरिरहेको उच्च अदालतको फैसला फाइनली आएको छ र क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन् र उनी आजबाट रिहाई हुने भएको छ। र खास गरिकन अब अमेरिकामा हुन लागिरहेको विश्वकपमा तपाई र हामीले सन्दीप लामिछानेलाई खेलेको हेर्ने चाहना पुरा भएको छ। र काठमाडौँ जिल्ला अदालतले जुन फैसला गरेको थियो सन्दीप लामिछानेलाई 8 वर्ष जेल कैद सजाय भनेर, त्यो फैसला बदर गरिदिएको छ उच्च अदालतले। हिजो 2 दिन लगाएर निरन्तर सुनवाई गरेको थियो। आज फाइनली सन्दीप लामिछानेको पक्षमा फैसला आएको छ र अहिले उनका फ्यान पंक्तिहरू सबैमा खुसी छाएको छ र सन्दीप लामिछानेको हाई हाई सबैजनाले गरिरहेको छन्। विशेष गरिकन पछिल्लो समय सन्दीप लामिछानेलाई आफैले पनि सामाजिक सञ्जालबाट उनले निकै नै हैन मलाई चाहिँ फसाउन लागेको हो, म चाहिँ यसरी फसेको हो, म शिकार भएको भन्ने जस्तो थियो। र हिजो विशेष गरिकन गौशाला 26 को टिमको तर्फबाट गौशाला 26 को वकिल र गौशाला 26 आफैले पनि न्यायाधीशहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्न खोजिएको फैसला बहस सकिसकेपछि अन्तिममा भन्ने समाचारहरू पनि आएको थियो। र आज फाइनली नभन्दै सन्दीप लामिछानेको पक्षमा फैसला आएको छ। यो निकै खुसीको खबर हो र यो खबर सबै सामु पुर्याइदिनु होला। तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको विचार पनि कमेन्ट गर्नुहोला। र।